सो होइन, सबैले मलाई कमेन्टमा चाहिँ होइन सबैले सोधिरहेको थियो कि दाइ टिआइटिपीको होइन भिजा एप्लाई गरिसकेपछि कति दिनमा सिओई आउँछ, अनि इन्टरभ्यूको डकुमेन्ट सबै बुझाइसकेपछि इन्टरभ्यूको डेट कति दिनमा आउँछ। अनि कहिले कसैले मलाई चाहिँ यो भन्नुभएको थियो कि दाइ मैले चाहिँ होइन एप्लाई गरिसकेको छु होइन, 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, अझै होइन मलाई सिओई आएको छैन, केही सुनवाई भने होइन, कन्सल्टेन्सीलाई सोधेछु केही भने होइन होइन। तिनीहरूको लागि होइन मैले चाहिँ यो भिडियो लिएर आएको हो। सो सबैलाई है, सो हामी चाहिँ यो बारेमा आज चर्चा गरौँ, त्यसको के छ रिजन होइन, सबै डिटेल्स म तपाईँहरूलाई भन्छु है। सो लास्टसम्म हेर्नु होला म के भन्न गइरहेको छु है। सो सुरु गरौँ। So hello guys, welcome back to my YouTube channel. म चाहिँ आज रातिको धेरै 12 बजिरहेछ होइन, यसो काममा बिजी हुन्छ होइन, अनि धेरैको कमेन्टहरू पनि हेरेर आउँदैन, बिजी भएर यस्तो हुन्छ। सो होइन, यो चाहिँ मैले चाहिँ आज चाहिँ एकदमै चाँडो यसो कमेन्टहरू देखेर होइन मैले चाहिँ यसो यसको बारेमा भिडियो बनाऊँ भनेर बनाएको हो। सो हामी टपिकमा सुरु गरौँ है, धेरै चर्चा नगरौँ। यो चाहिँ रिजन यहाँ हुन्छ, अब सुरुदेखि म भनिदिन्छु। अब तिम्रो चाहिँ सबै डकुमेन्टहरू होइन एप्लाई गरिसकेपछि लगभग होइन यसमा चाहिँ कम्पनी र एजेन्ट के अरे एजेन्टमा फरक पर्ने रहेछ होइन, कन्सल्टेन्सी र कम्पनीमा फरक पर्छ, फरक फरक पर्छ होइन। तर चाहिँ लगभग तिमी अगर चाहिँ डकुमेन्ट जब बुझाउँछौ त्यसपछि त्यो 2 हप्तादेखि 1 महिना जति होइन आउने सम्भावना हुन्छ इन्टरभ्यूको होइन। जब तिमी इन्टरभ्यू सकेपछि, इन्टरभ्यू दिइसकेपछि होइन, इन्टरभ्यू पास भइसकेपछि तिम्रो सिओई आउने समय भनेपछि त्यसमा नि फरक पर्छ है। त्यसमा के फरक पर्ने भनेपछि अलमोस्ट कसैको 2 महिना लाग्छ, कसैको 3 महिना, कसैको 6 महिना पनि बढी लाग्छ। किनभने यसमा नि रिजन छ। अब कुनै कुनै कम्पनी, अब यसमा चाहिँ कम्पनी फरक पर्छ, एम्बेसी अहिले बिजी चाहिँ हुन्छ कि हुँदैन त्यसमा नि फरक पर्छ, अनि प्रिफेक्चरमा पनि फरक पर्छ होइन, कुन चाहिँ प्रिफेक्चर हो, जस्तै टोकियो भयो, अनि के अरे चिबा भयो, अब जापानमा धेरै छन् होइन, कुन चाहिँ सिटीमा हो, कुन ठाउँमा हो, त्यो प्रिफेक्चर अनुसार होइन फरक पर्ने रहेछ होइन। अनि त्यसमा नि भएपछि अनि अर्को चाहिँ तिम्रो डकुमेन्टमा केही गडबड छ भने त्यसमा नि फरक पर्छ होइन। त्यो रिजनको कारणले होइन कसै कसैको ढिलो हुन्छ के, यो ढिलोको यो यही रिजन हुन्छ, कसै कसैको धेरैको आएको हुँदैन होइन, अनि 2 महिना पुगेको हुन्छ, 3 महिना, 6 महिना पनि पुगेको हुन्छ, अनि के अरे सिओई पनि आएको हुँदैनन्। तर मान्छेलाई अब डर हुन्छ नि त, अब एप्लाई गरिसकेपछि यत्रो यत्रो दिन भइसक्यो अहिलेसम्म आएको छैन होइन, कन्सल्टेन्सीले पनि केही भनेर छैन, पैसा लागेको हुन्छ होइन। सो मैले चाहिँ यो भिडियोमा भनेको है, यही रिजन हुन्छ, यही रिजन अनुसार होइन मान्छेको यस्तो रिजन हुन्छन् डकुमेन्टहरू, अनि त्यही प्रिफेक्चरहरू, एम्बेसी बिजी छ कि छैन होइन, यिनीहरूको रिजनले होइन मान्छेको अलि टाइम लाग्ने रहेछन्, टाइम सर्ने रहेछन् होइन। अनि त्यसपछि तिम्रो चाहिँ यो हुन्छ कि अब एप्लाई गरिसकेपछि यो सिओ आइसकेपछि होइन अब तिम्रो भिजा दिने चान्स सिओ आयो, त्यसपछि आफ्नो कन्सल्टेन्सीहरू कि कति यताउता पैसा तिर्ने, त्यसपछि आफ्नो के के गर्नुपर्छ भनेपछि भिजा ठ्याक्कै सिओ आएपछि आफ्नो सबै थोक सबमिट गर्ने, अनि सबमिट गरेपछि तिम्रो चाहिँ 1 महिनापछि होइन तिम्रो ठ्याक्कै जापानको भिजा आउँछ। धेरै टाइम लाग्दैन, 1 महिना 1.5 महिना जति होइन टाइम लाग्छ। तर यो चाहिँ बुझ्नु पऱ्यो कि जापानको होइन इमिग्रेसन धेरै नै उसले चाहिँ स्लो रहेछ कि लास्ट स्लो रहेछ, अरू देशको भन्दा जस्तै होइन यता लास्ट स्लो रहेछ, बिस्तारै काम हुन्छ कि यता काम होइन, अलि लङ टाइम हुन्छ, अलि टाइम लाग्छ, तर चाहिँ आउने रहेछ के खास गरी अब त्यही। तर यस्तो हो कि अब बिचबिचमा के हो भनेपछि तिम्रो योहरू होइन सबै एप्लाई गरिसकेपछि होइन जब कि तिमी सिओईको एप्लाई गर्छौ त्यसपछि तिम्रो होइन प्रोसेसिङ सुरु हुन्छ के, जस्तै ट्रेनिङ भयो, जापानी ल्याङ्ग्वेज अनि टिआइटिपीको ट्रेनिङ हुन्छ होइन, त्योहरू सबै होइन ट्रेनिङ सुरु हुन्छ है, त्यहीँबाट सुरु हुन्छ। त्यसपछि होइन तिम्रो चाहिँ योहरू कति महिना लाग्छ भनेर त्यहाँ पनि भनेर आउँछ, कन्सल्टेन्सीमा पनि भन्छ होइन, भाइ 2 महिना 3 महिना लाग्छ, अनि या त योभन्दा नि बढी पनि लाग्छ, तिनीहरू पनि भन्छन् अथवा कसैले भन्दैन होइन। अब त्यसमा भने होइन भने मैले चाहिँ भनिसकेँ हो, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो रिजनले होइन टाइम लाग्छ। तर जब सिओई जब तिम्रो एप्लाई हुन्छ त्यही अनुसार तिम्रो स्टेप बाई स्टेप ल्याङ्ग्वेज अनि ट्रेनिङको कामहरू सबै जे जे हुन्छ नि त्योहरू सबै स्टेप बाई स्टेप चाहिँ काम सुरु हुन्छ है। अनि आफूले जति ल्याङ्ग्वेज बनायो त्यति राम्रो हुन्छ। र अहिले टिआइटिपीको लागि पनि होइन अहिले धेरै गाह्रो भइरहेछ, हार्ड भइरहेछ भनेर फुकुजात्सु भन्छन्, गाह्रो छ। सो के गर्नु भन्यो भनेपछि ल्याङ्ग्वेज चाहिँ जति बनायो त्यति राम्रो, पछि जापानमा चाहिँ झन् काम लाग्छ, अहिले झन् राम्रो बनिरहेछ पहिलाभन्दा है। सो चाहिँ जति राम्रो बनायो ल्याङ्ग्वेज त्यति राम्रो हो। सो आजको लागि होइन यही हो, यतिसम्म नै हो। सो होइन यो भिडियो चाहिँ मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला आफ्नो साथीहरूलाई, र केही जिज्ञासा छ अझै सोध्नुलाई होइन कमेन्टमा भन्नुहोस्। अनि कसको कसैको बारेमा केही चिजको बारेमा बुझ्नु छ अझै अनि तिनीहरूलाई पनि होइन, मलाई चाहिँ कमेन्टमा भन्नुहोस्, म चाहिँ ठ्याक्कै तिनीहरूलाई पनि भिडियो बनाइदिन्छु होइन। केही टिआरटिपी अथवा कुनै वर्कको भिडियोमा केही जान्नु छ, प्रोसेसहरू के कस्तो छ भनेपछि भन्नुहोस्, म चाहिँ भिडियो बनाइदिन्छु अथवा कमेन्टमा पनि म भनिदिन्छु है। सो गाइज, आजको लागि यति नै हो। बाइस।